स्वर्गमा घमण्ड रहेन र जहाँ घमण्ड छ त्यहाँ स्वर्ग पनि रहँदैन। यो सत्य हामीले बिर्सिनु हुँदैन। घमण्ड शैतानको एउटा पासो हो। पहिलो तिमोथी 3 अध्यायमा हेर्नुभयो भने नयाँ विश्वासीलाई अगुवापन अथवा डिकन एल्डरको भूमिका नदिनलाई भनेको छ र त्यहाँ एउटा वाक्य पावलले प्रयोग गरेका छन्, तिनी शैतानको पासोमा नपरुन् भनेर। शैतानको पासो घमण्ड हो, तर परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ। अर्कोतिर परमेश्वरले नम्रतालाई चलाउनुहुन्छ। उहाँले कसैलाई प्रयोग गर्नुभन्दा अगाडि, जागृति ल्याउनुभन्दा अगाडि अनि आफ्नो राज्यलाई बढाउनुभन्दा अगाडि कसैलाई नम्र तुल्याउनुहुन्छ। यो शैतानको सबैभन्दा ठुलो पासो हो, जहाँ चाहिँ पावर, प्रेस्टिज, प्रोपर्टी अनि प्रेजहरूको लागि अनि पोजिसनको लागि चाहिँ मानिसहरू लडिरहेका छन्। परमेश्वरले त्यो बिचमा नम्र तुल्याएर मानिसहरूलाई चलाउन चाहनुहुन्छ। घमण्ड परमेश्वरभन्दा बाहिर गएर आफैमा भर पर्नु हो। हुनसक्छ मसँग भएको सम्पत्ति होस्, प्रोस्पेरिटी होस्, जसले मलाई परमेश्वरबाट टाढा लान्छ, परमेश्वरमा भरोसा गर्न तुल्याउँदैन भने म घमण्डमा प्रवेश गरिरहेको छु। घमण्ड आएको थाहै हुँदैन। नबुकदनेजर जसलाई परमेश्वरले चलाउनु भएको थियो, अन्य जाति राजा थियो, तर परमेश्वरले भन्नुभएको छ मैले मेरो योजनाको निम्ति त्यसलाई एउटा भाँडो तुल्याएको छु। त्यसलाई दानियल 4 अध्यायमा पशु बनाइदिनुहुन्छ ताकि त्यो नम्र बनोस्। घमण्डले हामीलाई नोक्सानी पुर्याउँछ, तर नम्रताले हामीलाई सधैँ अगाडि बढाउँछ। नम्र बनौँ, परमेश्वरमा भरोसा राखौँ, आशिषित बनौँ। जय मसीह।